नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ श्याम शुक्ला इन्टरटेनमेन्ट। म देवेन्द्र गोस्वामी कुराकानीमा राख्न चाहन्छु। मसँग हुनुहुन्छ जानकी थापा। जानकी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
कोरोनाको यो मारामारमा लिएर आउनु भएको छ होइन, पर्खी बसे कस्तो रह्यो चाहिँ पर्खी बसेको सुटिङको अवधिमा के कस्तो रह्यो?
सुटिङ चाहिँ दाइ रमाइलै भयो। सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो सोचेको थिएँ, बट then गाह्रो भएन। एउटा मेरो टिम चाहिँ एकदम कोअपरेटिभ हुनुहुन्थ्यो, जसको कारणले चाहिँ मलाई त्यस्तो गाह्रो भएन, सजिलै भयो काम गर्न। जस पहिलो भिडियो यतिको भनेको धेरै राम्रो एचिभमेन्ट हो मेरो लागि।
अब कहिलेबाट चाहिँ सुरु यो मोडलिङ सुरुवात गर्नुभएको थियो, करियर कति भयो तपाईँ चाहिँ यो पहिलो म्युजिक भिडियो?
हजुर, यो पहिलो भिडियो मैले भिडियोमा चाहिँ यो फर्स्ट भिडियो मेरो। पहिला पहिला चाहिँ फोटोसुटहरू मात्र गर्थेँ र अहिले चाहिँ भिडियो चाहिँ फर्स्ट हो दाइ।
अब म्युजिक भिडियो चाहिँ सुरुवात गरिसक्नु भएको छ, के छ दर्शकलाई भनिदिनुहोस् तपाईँको एम उद्देश्य के हो?
हजुर। मोडलिङ पनि गर्ने, आफ्नो पढाइलाई पनि लैजाने, पढाइ र मोडलिङ एकैपटक। यो चाहिँ अहिले यो लकडाउनको बेला अब पढाइ पनि त्यति छैन नि त, त्यसै कारणले चाहिँ मैले राम्रो अपर्च्युनिटी मिलेको छ, किन नगर्नु भनेर चाहिँ यो भिडियो गरेको।
भने चाहिँ यसलाई चाहिँ सदुपयोग गर्नु खोजेको।
हजुर, सदुपयोग अनि अपर्च्युनिटी पनि राम्रै मान्छेबाट आएको थियो, त्यही भएर।
कस्तो रह्यो हाम्रो चाहिँ घनश्याम लामिछाने निर्देशकसँगको काम अथवा चाहिँ उहाँसँगको टिमअप कस्तो रह्यो?
टिम एकदम स्ट्रङ भयो। टिम स्ट्रङ भएर चाहिँ मलाई त्यस्तो गाह्रै भएन कि लाइक फर्स्ट भिडियो गर्दाखेरि अलिकति नर्भस हुन्थ्यो। मैले धेरैको देखेको छु कि मेरो पनि त्यही हुन्छ कि जस्तो लाग्थ्यो, तर भएन त, एकदम रमाइलो भयो। उहाँको फ्रेन्डली इन्भाइरोमेन्टले चाहिँ मलाई एकदम सजिलो बनाइदियो झन्।
अनि कस्तो आशा अपेक्षा राख्नु भएको छ दर्शकबाट?
आशा अपेक्षा त त्यस्तै हो दाइ, अब मैले गरेँ, अब बाँकी सबै दर्शकको हातमै छ। उहाँहरूले
कतिको एक्साइटेड हुनुहुन्छ अथवा चाहिँ भिडियो देखेर कतिको चाहिँ एक्साइटेड हुनुभयो?
भिडियोमा चाहिँ जे होस् राम्रै गरेँ, मलाई चाहिँ राम्रै लाग्यो के अरे है, दर्शकहरूलाई पनि राम्रै लाग्छ भन्ने अपेक्षा राखेकी छु।
म पक्कै पनि आगामी दिनमा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँले यो समय उपलब्ध गराउनुभयो, यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you. स्वागत छ दाइ।
धन्यवाद।
पर्खी बसे चाहिँ ल्याउनु भयो क्यारे धेरै पश्चात, लामो समय पश्चात, अब निरन्तरता हुन्छ कि के हुन्छ दाइ?
अब चाहिँ निरन्तरता हुन्छ, अवश्य नै हुन्छ। अब दर्शकहरूको माया पनि एउटा इम्पोर्टेन्ट चिज हुन्छ होइन, उहाँहरूले मन पराउनु भयो भने अवश्य पनि हुन्छ। र होइन, पहिलादेखि नै मलाई एकदम इन्ट्रेस्ट त पहिलादेखि नै थियो, तर यो अब कामको व्यस्तताले गर्दाखेरि अलिकति समय अलिकति पनि निकाल्नु पर्ने, अलिकति त्यस्तै गाह्रो गाह्रो भयो। अनि अब चाहिँ समय निकालेर भए पनि यस क्षेत्रमा अगाडि बढ्ने सोच छ।
मोडलिङलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ दाइ। अब यहाँ दाइको इच्छा के हो, एम के हो? ठुलो पर्दामा पनि झल्किने इच्छा छ के छ दाइको चाहिँ?
त्यस्तो ठुलो पर्दामा झल्किने इच्छा भन्दा पनि अभिनयमा चाहिँ अलिकति लाग्ने मेरो सोच चाहिँ बनाएको छु। तर अब दर्शकहरूको माया कस्तो हुन्छ होइन, अब माया पाउने आशा गरिरहेको छु। माया गर्नुभयो भने त अवश्य ठुलो पर्दामा आउने इच्छा अभियसली नै छ मेरो।
दाइ अर्को कुरा जस्तै भर्खरै लन्च भइसक्यो होइन, युट्युबमा आइसक्यो, हाम्रो टेलिभिजन यताउता आइसकेको छ गीत चाहिँ, दर्शकको प्रतिक्रिया कस्तो पाउनु भएको छ र कमेन्ट पढ्नु भएको छ तपाईँ?
पढेछु कमेन्टहरू।
कस्तो कतिको आनन्द आउँछ कमेन्ट पढेर?
एकदमै कम समयमै यस्तो होला भन्ने त अलिकति सोच्न त सोचेको थिइनँ मैले। अलिअलि त होला, तर यतिकोसम्म जाला भन्ने चाहिँ सोचेको थिइनँ। तर एकदमै राम्रो, एकदम देश अस्ट्रेलिया, युएस, एकदम बाहिर बाहिरको जापानहरूबाट यसो एकदम कमेन्टहरू पनि आएको छ। म्यासेजमा पनि मलाई म्यासेजरमा पनि एकदमै बधाई होइन, कङ्ग्रेचुलेसन।
बधाई।
एकदमै कम समयमै सर एकदम राम्रो भयो भनौँ न, राम्रै पाएको छु दर्शकको प्रतिक्रिया।
जे होस् अब चाहिँ यो फिल्डलाई चाहिँ अगाडि बढाउने पक्षमा पनि हुनुहुन्छ। दाइ यो म्युजिक भिडियो सुटिङ गर्दाखेरि अहिले चाहिँ यो अब कोरोना पनि छ, कतिको गाह्रो कतिको सहज कस्तो रह्यो, टिमअप कस्तो रह्यो?
टिमवर्क त एकदमै राम्रो रह्यो, सुटिङ गरेँ एकदमै रमाइलो पनि भयो। अलिकति दुःख सुरुमा अलिकति दुःख भए पनि बिस्तारै बिस्तारै सहज भयो, जस राम्रो भयो।
त्यसको प्रतिफल दर्शकहरूले दिँदैछन् होइन, एकदम मिठो प्रतिफल पाउनु भएको छ।
दिँदै हुनुहुन्छ।
दाइ एउटा कुरा के भन्छन् भने तपाईँ जुन निर्देशकसँग काम गर्नुभएको छ उहाँको विषयमा एउटा चाहिँ कमन एउटा आन्सर कहिले मैले जहिले पनि सोद्धाखेरि रेडियो टेलिभिजनमा एउटै आन्सर के आउँछ भने सबभन्दा सहज काम गर्न घनश्याम लामिछानेसँग एकदमै सहजता छ भन्ने हुन्छ। के रहेछ, कसरी तपाईँ सहज हुनुहुन्छ उहाँसँग?
घनश्याम सरको कुरा गर्दाखेरि त म एकदमै, हामी त एकदमै पुरानो साथी होइन, साथी पनि भयो, हामी त रेगुलर भेट पनि भइरहेको थियो हाम्रो, तर यस विषयमा अभिनयको म्युजिक भिडियोको बारेमा कुरा हुन्थ्यो कि हामी त एकदम छुट्टै खालको साथी भनौँ न, त्यो थियो। त्यो गर्दा गर्दै यो लकडाउनको पिरियडमा पनि हाम्रो कन्टिन्युस भेट भइरहेको थियो। अनि बिचमा उहाँ काठमाडौँ आधा खुसीको लागि काठमाडौँ अप एन्ड डाउन गरिराख्नु भएको थियो। अनि त्यो टाइममा लकडाउनमा म त्यो घर बस्दाखेरि के गर्ने कसो गर्ने भनेर यसो कहिले कहिले गीतहरू प्र्याक्टिस गर्ने, कहिले अभिनय अनलाइन क्लासहरू यसो गर्ने गर्दाखेरि चाहिँ मलाई अलिकति घनश्याम सरसँग केही कुरा राखौँ कि भनेर मनमा त थियो होइन। अनि एक दिन मैले यसो कुरै राखेँ, ल के छ यसो नयाँ केही भयो भने भन्नु है भनेर कुरा गरेको थिएँ। अनि उहाँले चाहिँ सोध्नु भएको रहेछ मैले भनेको कुरा। अनि ठ्याक्कै गीत लिएर आउनुभयो। अनि ल गीत चाहिँ मैले सुनेँ, अनि सुनेपछि चाहिँ मलाई चाहिँ एकदम मन पऱ्यो सर, यो गीत गरौँ न भन्ने कुरा मैले रिक्वेस्ट गरेँ। अनि उहाँले चाहिँ ल गर्नु है गरौँ ल, हामी सबै मिलेर गरौँ न, एउटा टिम बनाएर भन्ने कुरा भयो। अनि हाम्रो सागरजी पनि भेट्नुभयो, सागर उहाँ अमेरिकामा पढेर पनि आउनुभएको, एकदम फ्रेस पनि, अनि काम चाहिँ फेरि एकदम काठमाडौँको काम मात्रै गर्ने, पोखराको त सायद उहाँको पहिलोचोटि होला, तर काम पनि उहाँको एकदमै राम्रो लाग्यो। टिमअप पनि एकदम मिल्यो। अनि घनश्याम सरको चाहिँ पहिलादेखिकै जुन त्यो एक्सपिरियन्सहरू त्यसमा मैले काम गर्न पाउनु नै मेरो चाहिँ एकदमै सौभाग्य जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदम सिनियर त्यो क्षेत्रमा लागेको कति 20 वर्षभन्दा अझै बढी भइसक्यो उहाँ यो क्षेत्रमा हुनुभएको। त्यस्तो एकदमै एक्सपिरियन्स भएको निर्देशकसँग काम गर्न पाउनु मेरो लागि त सौभाग्य नै हो होइन। अनि उहाँसँगको भेटघाटमा हामी पहिलेदेखि नै साथी, अनि एज अ डिरेक्टरको रूपमा हामीले उहाँसँग सुटिङमा काम गर्दाखेरि पनि कहिले पनि एकदमै उहाँले चाहिँ आर्टिस्ट जस्तो बिहेभ नगरिकन एज अ फ्रेन्ड एकदम कसरी हुन्छ हामीलाई सहज बनाउने तरिकाले होइन। हामीलाई अब गाह्रो त हुन्छ अभियसली नयाँ कलाकारसँग काम गर्नु त, तर उहाँले चाहिँ यस्तो यस्तो गर्नु यसो गर्नु भनेर राम्रोसँग सम्झाउने होइन, त्यो चाहिँ उहाँको एकदमै राम्रो पक्ष देख्छु मलाई त्यस्तो लाग्यो होइन। अनि अर्को अब हाम्रो जानकी पनि नयाँ थियो, तर जानकी नयाँ भए पनि उसले एकदम मेहनत गरेर एकदम प्र्याक्टिस गरेर मेहनत गरेर आएको हुनाले उसले नयाँ जस्तो मलाई पनि फिल भएन। म हुन त म कति मैले पहिला गर्दाखेरि 60 सालमा गरेको भनेपछि 17 वर्ष त भयो रहेछ मलाई लगभग। 17 वर्षको बिचमा ग्याप भयो, अनि त्यो ग्यापले गर्दाखेरि पनि मलाई एकदमै गाह्रो त गाह्रै भयो सुरुमा। तर पछि घनश्याम सर, सागरजीहरू भएको हुनाले चाहिँ एउटा टिम राम्रो भएको हुनाले मलाई काम गर्न पनि सजिलो भयो। घनश्याम सरको काम चाहिँ एकदमै सराहनीय, म त एकदमै एप्रिसिएट नै गर्छु उहाँलाई।
र दर्शकलाई के भन्न चाहनुहुन्छ भिडियोको विषयमा अथवा चाहिँ म्युजिक भिडियोको विषयमा केही अनुरोध छ भने गर्न सक्नुहुन्छ।
अब भिडियोको विषयमा कुरा गर्दाखेरि चाहिँ त्यस्तो एकदमै म एकदमै हाई एक्सपेक्टेसन पनि त्यस्तो केही पनि छैन होइन, म एकदमै राम्रो छ पनि भन्दिनँ, तर एटलिस्ट हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा फरक खालको स्वाद चाहिँ पक्का पनि दिन्छ जस्तो लाग्छ मलाई। यो भिडियोले अहिले बनिरहेको भिडियोभन्दा केही न केही पृथक त अवश्य नै छ होइन। अब अरू कुराहरू त बाँकी त अब दर्शकहरूकै हातमा हुन्छ।
समय दिनुभयो, दाइलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्याम शुक्लालाई एकदमै मुरी मुरी एकदमै धन्यवाद दिन चाहन्छु होइन। मेरो धेरै वर्षपछिको यो कन्टिन्युज भएको छ, अब यसलाई मैले कन्टिन्युज नै गर्ने विचार गरेको छु।
पक्कै पनि निरन्तरता जाओस्, यही शुभकामना तपाईँलाई। के छ अब यहाँको चाहिँ भनिदिनुहोस् दर्शकलाई चाहिँ, अब के साँच्चै यो अवस्थामा चाहिँ तपाईँ नेपालमा बसेर चाहिँ गर्न चाहनुहुन्छ?
खास म एक्चुअल पेसाले चाहिँ म सफ्टवेयर इन्जिनियर हो होइन। तर मलाई चाहिँ यो फिल्म मेकिङमा, यो भिडियोग्राफीमा चाहिँ मलाई सानैदेखि रुचि भएपछि मैले सफ्टवेयरको जब गर्दा गर्दै अमेरिकामा मैले यो फिल्म मेकिङ म यसलाई अब मेरो एक्चुअलमा यसको पछाडि एउटा कहानी छ।
अध्ययन गर्नुभयो।
म चाहिँ आइसल्यान्ड भन्ने देश छ होइन। आइसल्यान्ड भन्ने देश चाहिँ युरोपको समुद्रको बिचमा एउटा यो के भोल्क्यानोले बनेको टापु हो, त्यो घुम्न गएको थिएँ म। त्यहाँ लगभग 8 दिन त्यो देश घुम्दाखेरि त्यो देशमा बाटो बाटो छ, झर्ना छ, घोडा छ, त्यो बाहेक केही पनि छैन। घर खाने बस्ने राम्रो व्यवस्था पनि छैन, आफैले गाडीमा सुत्ने हो, गाडीमा खाने हो। त्यस्तो देशमा त्यहाँ यति धेरै मान्छेहरू घुम्न जान्छन् कि त्यसपछि त्यहाँ म गएको पनि मैले एउटा भिडियोमा देखेर हो, त्यो देशको ब्युटी देखेर म घुम्न गएँ। त्यसपछि मलाई के लाग्यो भने होइन, योभन्दा त हाम्रो नेपाल राम्रो छ, हाम्रो नेपालमा यस्तो धेरै ठाउँहरू छ होइन, यो चाहिँ हामीले प्रमोट गर्नुपर्छ, यो यस्तो छ भन्ने थाहा भयो भने पो मान्छे त्यहाँ पुग्छ।
ओके,
त्यही भएर म चाहिँ अब अलिकति प्रोफेसनल वेमा यो नेपालको एउटा ब्युटीलाई चाहिँ हामीले संसारभर हामीले देखाउनुपर्छ, ताकि मान्छेलाई त्यो देखेपछि हो यो ठाउँमा म घुम्न जान्छु भनेर चाहिँ मान्छेहरू चाहिँ पर्यटनलाई भित्राउन सकिन्छ भन्ने मेरो मेन उद्देश्य त्यो सोचेर म फिल्म मेकिङमा गएँ।
पर्यटनलाई चाहिँ भित्र्याउन सकिन्छ फिल्म।
त्यो किनकि राम्रो भिडियो बनाउनु पऱ्यो, त्यो गएँ। त्यसपछि अनि त्यो सकेपछि अनि त्यसपछि होइन अब प्र्याक्टिस गर्नु पऱ्यो होइन भनेर अब म नेपालै फर्किन्छु भनेर अनि चाहिँ म फर्केको लगभग 1-1.5 वर्ष हुन लाग्यो होइन। अब त्यसपछि यहाँ फर्किसकेपछि चाहिँ फेरि के भयो भन्दा ओके, मैले मात्रै जानेर मैले एकजनाले मात्रै यो टुरिज्मको क्षेत्रमा मात्र होइन कि फिल्म फिल्मको म्युजिक भिडियो दुनियाँ एउटा टेलिभिजनको कन्टेन्ट मेकिङको हिसाबमा चाहिँ हामी अलिकति टेक्नोलोजिकल हिसाबमा चाहिँ अलिक पछाडि छौँ कि, खास गरी पोखरामा अलिकति पछाडि छौँ कि जस्तो लाग्यो होइन। त्यसपछि चाहिँ मैले अनि घरमा सब सल्लाह गरेर अब हामी चाहिँ एउटा स्टुडियो खोलौँ होइन, एउटा स्टुडियो खोलौँ जहाँ चाहिँ हामी प्राविधिक तरिकाले चाहिँ त्यस्तो कन्टेन्ट मेकिङ जसले चाहिँ सोहरू बनाउन खोज्नुहुन्छ, भिडियो मेकिङहरू गर्नुहुन्छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ अब एउटा टेक्नोलोजी दिएर हुन्छ के सपोर्ट दिएर हुन्छ एउटा स्टुडियो बनाउँ भनिसकेपछि ल हुन्छ भनेर हामी चाहिँ अहिले चाहिँ हामी स्टुडियोको कन्स्ट्रक्सनको काम भइरहेको छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ हाम्रो योजना भनेको चाहिँ जसले चाहिँ सो अब युट्युबरहरू धेरै हुनुहुन्छ होइन, टक सोहरू बनाउनुहुन्छ, पोखराको धेरैजना हुनुहुन्छ, तर मैले कसैले पनि एउटा पोखराको लोकल च्यानलहरू हेरेर धेरैजनाले हेरेको जस्तो मैले मानिनँ। त्यो भएर I think यसलाई चाहिँ हामीले टेक्निकल्ली हामीले यसलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ भनेर चाहिँ मेरो चाहिँ ध्यान त्यतातिर गएर म अलिकति
तपाईँ अब चाहिँ मतलब नेपालमै बसेर पोखरामै बसेर पोखरालाई केन्द्र बनाएर चाहिँ फिल्म क्षेत्र केही विकास होस् भन्ने यहाँको चाहना हो।
डेफिनेटली मेरो चाहनै त्यही हो। भन्न त साथीहरूले त्यति अब तैँले त्यहाँ त्यति धेरै लगानी गरेछस्, आइज काठमाडौँमा आइज जति पनि हुन्छ भनेर भन्नुभएको छ र काम पनि धेरै नै पाइरहेको छ काठमाडौँमा।
पक्कै पनि।
तर होइन, म चाहिँ पोखरामै गर्छु। किन हामी किन काठमाडौँमै गर्ने, हामी पोखरा मान्छेहरू सुट गर्न पोखरा आउँछ होइन, हामी चाहिँ किन काठमाडौँ गर्ने, हामी पोखरामै गर्छु बरु, अहिले नहोला भोलि नहोला नेक्स्ट पिँढीलाई होला बरु भनेर चाहिँ म चाहिँ पोखरामै जम्न खोजेको।
अनि मलाई एउटा कुरा भनिदिनुहोस्, सिनेमाटोग्राफर अथवा चाहिँ यो क्षेत्रमा युवाहरूको भविष्य कस्तो छ? अब साँच्चै केही हुन्छ, प्रगति हुन्छ, युवाहरू यसमा आफ्नो भविष्य बनाउन सक्छ?
डेफिनेटली मेन कुरा भनेको अब एउटा कन्टेन्ट मेकिङमा चाहिँ कस्तो हुन्छ भने पुरानो अब हामीले पुरानो मुभिजहरू हेर्दै आयौँ, पुरानो तरिकाले गर्छु, पुरानो उसमा वेमा म जान्छु भनेर त डेफिनेटली हुँदैन। तर अब अहिलेको युवाहरू हामीसँग रिच धेरै छ। जस्तै अब भिडियो खिच्न, क्यामेरा चलाउनदेखि लिएर होइन, कसरी खिच्ने, स्टोरी टेलिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिक्न गाह्रो छैन, किनभने अहिले युट्युबको जमानामा अब इन्टरनेटमा जतासुकै पाइन्छ होइन। एउटा प्रपर वे म के सिक्ने हो भन्ने कुरा समातेर धेरै कुराहरू छ नि त, जस्तै क्यामेरा चलाउने हो कि डिरेक्सन समात्ने हो कि कलरिस्ट गर्ने हो कि कलर पनि गर्नु पऱ्यो, डिफ्रेन्ट कुराहरू छ। आफू म केमा पोख्त छु, म मेरो हात केमा चल्छ, मेरो दिमाग केमा चल्छ भन्ने कुरा पहिला पत्ता लगाउनु पऱ्यो, जे कुरामा होस्। त्यसपछि चाहिँ त्यसलाई चाहिँ निखारता ल्याउनको लागि लट्स अफ अप्सन छ क्या त्यहाँ। अब युट्युबमा गएर त्यसलाई मात्रै पछ्याएर त्यसमा चाहिँ एउटा दक्ष बन्यो भने चाहिँ डेफिनेटली यो कन्टेन्ट मेकिङमा चाहिँ हामी चाहिँ राइज हुन सक्छौँ। युवाहरूलाई चाहिँ लट्स अफ अपर्च्युनिटीहरू छ, किनभने हाम्रो अहिले चाहिँ फोटोहरूसम्म आइसकेको छ होइन। भिडियो मेकिङमा भिडियोबाट प्रमोट गर्नुपर्छ, भिडियोबाट देखाउनुपर्छ, भिडियोबाट स्टोरी टेलिङ चाहिँ सजिलै हुनसक्छ। अब पढाउने कुरा धरी भिडियोबाट अघिल्तिर गएर पढाउनुभन्दा भिडियो बनाएर पढायो भने त्यो छिटो सिक्छ, मेमोरीमा जान्छ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू छ कि त्यसमा हामीले अझै सिक्न पाइला टेक्न अझै बाँकी छ होइन। डेफिनेटली लट्स अफ अप्सन देख्छु म, जता हेरेँ त्यतै अप्सन देख्छु कि कन्टेन्ट मेकिङमा। मैले बाटोमा हिँडेँ भने यसो हेरेँ भने नि हो यो कन्टेन्ट हो है, यो चाहिँ यसलाई चाहिँ यसरी बनायो भने राम्रो हुन्छ भन्ने मेरो आँखा चाहिँ त्यसरी जान्छ होइन।
आफ्नो चाहिँ
डेफिनेटली हजुरले सोधे जस्तै युवाहरूको लागि चाहिँ धेरै नै धेरै नै सम्भावना छ।
सम्भावना, तर त्यो देख्न सक्नु पर्यो, समात्न सक्नु पर्यो।
समात्न सक्नु पऱ्यो। फेरि यस्तो हो नि त, फेरि अहिले हाम्रो यो ट्रेन्ड भन्छ नि, ट्रेन्डिङ चल्यो भने जे ट्रेन्डिङ छ त्यो समात्ने हाम्रो चलन छ क्या। युट्युबमा चाहिँ जे जुन गीत धेरैजनाले अब टिकटक बनाउँछन्, अरू सबैले त्यसैको टिकटक बनाउँछन् क्या। म पनि अब नयाँ गीतको टिकटक बनाउँछु भन्ने खासै धेरै मान्छेको आउँदैन क्या। हाम्रो त्यस्तो ट्रेन्ड छ, त्यसलाई छोड्न पऱ्यो क्या। म नयाँ गर्छु है भन्नु सोच्नु पऱ्यो क्या। म त्यो गर्दिनँ, म नयाँ गर्छु।
सागरजी, पक्कै पनि तपाईँको यो जोस जागर, यो इच्छा आकाङ्क्षा पक्कै पनि नयाँ एउटा फड्को ल्याउनेछ, नयाँ एउटा चाहिँ युग चाहिँ परिवर्तन गर्नेछ अथवा युगमा ल्याउनेछ भन्ने आशा अपेक्षा गर्दछु। अमूल्य समयको लागि यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, thank you for having.
Thank you so much. स्वागत छ। दाइ, कस्तो रह्यो पर्खिबसेको सुटिङ चाहिँ, कतिको दिनमा सकियो, के कस्तो रह्यो?
त्यो मैले सामान्यतया 3 दिन लगाएँ म्युजिक भिडियो बनाउनलाई। 3 दिनमा बनाएको ठिक छ। त्यो स्टोरीले पनि 3 दिन माग्यो कि कतिपय कुराहरू सिचुएसनल थिए, त्यो सिचुएसनले गर्दाखेरि स्टोरी 3 दिन माग्यो र हामीले चाहिँ प्लानिङ त 2 दिनको थियो र पनि एक दिन एक्स्ट्रा थपियो भनौँ न, 3 दिन लगायो।
3 दिन लगाएर चाहिँ सुटिङ सकियो। अनि कलाकारहरू नवलाई लिनुभएको छ, दाइले सधैँ नवलाई चाहिँ चान्स दिनुहुन्छ, कस्तो गरी नयाँ कलाकारहरूले काम चाहिँ?
नयाँ पुरानो हुँदैन, प्रतिभा भन्ने कुरो ठुलो सानो हुँदैन, नयाँ पुरानो हुँदैन। Talent is talent. कसैसँग नयाँसँग ट्यालेन्ट छ भने ट्यालेन्टले अवसर पाउनुपर्छ, मेरो मान्यता हो। र उही कलाकारमा के खुबी छ, जुनुन छ, चाहत छ गर्न, आत्मविश्वास छ, त्यो भएको हुनाले मैले नयाँलाई दिइरहेको छु।
दाइ, मैले भिडियो हेरेँ, भिडियोको उसमा चाहिँ अन्तिममा फेरि टु बी कन्टिन्यू भन्ने छ होइन, के त्यसको चाहिँ पार्ट अथवा चाहिँ त्यसको कथा कहानी लुकाउनु भएको छ कि के छ, अथवा चाहिँ त्यसकै चाहिँ सिक्वेल बन्छ, थोरै खुलाइदिनुहोस्।
यो कथाले यो खास कन्सेप्ट पनि पहिला थिएन, कथा यो स्टोरीमा पुरा भएन कि म्युजिक भिडियोमा। अनि मलाई सेकेन्ड पार्ट माग्यो कथाले, कोही दर्शकहरू धेरै डिमान्ड भयो भने यसको चाहिँ सेकेन्ड पार्ट अवश्य बन्छ। यो सेकेन्ड पार्ट नबनिकन फर्स्ट पार्ट कम्प्लिट हुँदैन, त्यस कारणले सेकेन्ड पार्ट सायद बन्छ जस्तो लाग्छ मलाई, छिटै बन्छ।
ए पक्कै पनि। दाइ, पोखरालाई नै बेस बनाउनु भएको छ, जन्मथलो भएर हो कि अथवा चाहिँ यहीँबाट चाहिँ देशलाई चाहिँ हाँक्ने होला?
तपाईँले माछापुच्छ्रे त काठमाडौँ पाउनुहुन्न, फेवाताल त काठमाडौँमा पाउनुहुन्न, अनि प्राकृतिक सुन्दरता त यहीँ छ त, अन्त काठमाडौँ किन जाने त?
त्यो पनि हो। अह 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 अह
स्टोरीले डिमान्ड गरेको थियो यहाँको नेचुरल ब्युटिजहरू होइन, यहाँको लोक्यालिटी, एउटा चाहिँ सहरको कथा हो नि त यो, पोखराकै कथा थियो भने यसलाई काठमाडौँ छायाङ्कन गर्ने कामै छैन, न कि मुम्बई छायाङ्कन गर्ने काम छैन कि यहीँ बेस कथा थियो, त्यो भएर यहीँ गरेको।
दाइ, अब के छ दाइको नयाँ अब आउने प्रोजेक्टहरू तयारी चाहिँ के के छ?
छिटै मैले एउटा नयाँ म्युजिक भिडियो पनि अफर आइरहेको छ, सायद म्युजिक भिडियो गर्छु होला। त्यसपछि सिरियलमा बिजी छु, सिरियल काम अगाडि बढ्छ र सिनेमा त अभियसली छँदैछ, सिनेमा नि पाइपलाइनमा छ। देशको अलिकति यो अन्तर्राष्ट्रिय स्थितिले गर्दाखेरि, कोभिड-19को स्थितिले गर्दाखेरि मात्रै सिनेमा र सिरियलको कहानी भनौँ न कामहरू अगाडि बढेको छैन, अदरवाइज हामी छिटै सिरियल पनि लिएर आउँछौँ।
मैले एउटा कुरा सोधेँ, मैले अन्य कलाकारहरूलाई पनि सोधेँ, जसलाई हजुरले चाहिँ लन्च गर्नुभएको छ, जसलाई चाहिँ अवसर दिनुभएको छ, उहाँले मैले सोद्धाखेरि उहाँले एउटा सहज उत्तर सबैबाट एउटा कमन आन्सर के पाइन्छ भने एकदम सहज काम गर्नु, अन्य निर्देशकभन्दा भन्नुभन्दा पनि उहाँसँग एकदम सहज हुन्छ। के गर्नुहुन्छ त्यस्तो जो कि सबै नवकलाकारका मनमा बस्नुहुन्छ दाइ?
सायद उहाँलाई नै सोध्नुपर्छ यो कुरा, मलाई के थाहा हुँदैन। काम गर्ने हो, काम आफ्नो काम होइन, अब उहाँहरूलाई कसरी लिनुभयो त्यो उहाँहरूलाई सोध्नुपर्छ जस्तो लाग्छ। म काम गर्छु, काम सिवाय अरू कुरा गर्दिनँ र काम कसरी राम्रो निकाल्न सकिन्छ त्यतिर मिहिनेत गर्छु, काम राम्रो गर्नतिर मिहिनेत गर्छु, त्यति हो।
दाइ, यो समय उपलब्ध गराउनु भयो, दाइप्रति आभार व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you very much, thank you very much. र भिडियो हेर्नु होला, भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गरिदिनु होला, कि तपाईँको कमेन्टले गर्दा भिडियोको मेकिङमा फेरि प्लस, हाम्रो अब सेकेन्ड स्टोरीमा प्लस हुन्छ हाम्रो। Thank you very much.
पक्कै पनि दर्शकवृन्द, अर्को अन्तर्वार्तामा भेटघाट हुने नै छ। त्यति दिनसम्मका लागि म देवेन्द्र पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।